मैले भनेकी थिएँ, मैले बिहा गर्ने दिन पनि, मलाई माग्न आउने दिन पनि मैले सबै भनेको थिएँ। घरमा कुरा भएरै लगेको हो मनोजले मलाई। अनि फेरि अर्को कुरा, मैले सबै कुरा मेरो बुढोलाई भनेको छु त मैले सामाजिक सञ्जालमा छताछुल्ल पार्न जरुरी छ? त को होस् मेरो चरित्रमाथि तैँले औँला उठाउने त को होस् भन् त? त आफू गतिली भए भन्दैछिस्, तेरो नि वास्तविकता लुकेको हुन्छ बहिनी। अरूको दुःखमा खुसी हुने काम नगर, बुझिस्? थियो मेरो विगत थियो नि, सम्झिनै लायक थिएन के, सम्झिनै चाहन्न म। छताछुल्ल पार्ने को को हुन्, प्रमाणहरू पत्ता लाग्दैछ, लागिसकेको छ, कति धेरै प्रमाणहरू मसँग छ। मैले के अरे केस लड्दैछु त तिमीहरूलाई बोल्न के जरुरत छ कि? किन त मेरो को होस् र तँलाई मैले भिडियो बनाएर हाल्न सक्ने भन त? अरूलाई दोष नदेऊ अरे।
खाएको चाहिँ यहाँ कसैलाई पत्दैन नेपालीलाई, ए कारण तानेर लडाउनु पर्छ भन्ने चाहिँ नि प्रवृत्ति छ। दुई चार वर्ष पहिला पनि रिपोर्ट गरेर चाहिँ आइडी फालो थिए, सत्यको धन आफै फर्केर आएको थियो, अहिले पनि फर्केर आउला भन्ने आशा छ। त्यही पनि तपाईँहरूलाई सामान चाहिन्छ, विभिन्न कुराहरूको जानकारी लिन छ भने यो आइडी मार्फत जोडिनु होला। विगतका कुराहरू के के भए, कसो कसो भए भन्ने कुरो सबै मैले जाँचबुझ गरेर ल्याएको हो। त्यही भएर कोही भन्छ यहाँ आएर चाहिँ नि हल्ला खल्ला गर्न पर्दैन। लौरी सुहानी सँगै छौँ, मेरो एकदम साथ सपोर्ट छ, अगाडि बढिरहेछौँ। त्यही भएर हजुरहरू पनि सामान चाहिन्छ भने अर्डर गर्नु होला। पहिलाको आइडी चाहिँ नि अहिले गएको छ, 7 दिन आउँछ तेरो आइडी भनेर चाहिँ नि भनाउँछ टिकटकले। अब आउन के गर्ला, आउला भन्ने आशा छ। पहिला पनि गएर एक फेर आएको थियो, आएन भने पनि हामी यसैमा भेटघाट गर्ने, कुराकानी गर्ने, सामान अर्डर गर्ने गर्नु होला। अब पसलहरू खुल्लै छ, सामान अलिक थोरै छ, ट्याक्क अर्डर गरिहाल्नु होला है त। ल।
एउटा न एउटा कहानी हुन्छ, कुनै कुरा देखाएर आउँछ, कुनै कुरा मान्छेले लुकाउँछ होइन, फरक यति मात्र हो होइन। तर कस्तो भन्दाखेरि नि होइन, मान्छेलाई जानी जानी पाप गर्नु, गलत केही गर्नु, पीडा दिनु चाहिँ पाप हो भने होइन, एउटा बाध्यताले चाहिँ कसैले आफ्नो जिन्दगीबाट टाढेर एउटा जिन्दगी राम्रो जिउँछ भने त्यो गर्न पाउनु सबैको अधिकार हो होइन, किनकि जिन्दगी एकचोटि जिउने कुरा हो होइन। जुन तरिकाले अहिले तिम्रो चाहिँ यति धेरै खेरो खण्ड तिम्रो कुरा गरेछ, म त ताली पढाउँछु क्या, किन भन्दाखेरि आज मुसीडन भनेर कसरी चिन्यो भन्दाखेरि तिम्रो सफलताले गर्दा चिनेको हो क्या है। त्यही भएर तिम्रो हेटरहरू तिमीसँग जल्नुको कारण यति नै हो, तिमी सक्सेस भएको छ, तिमी सफलतामा अगाडि बढेको छ, त्यही भएर यसरी नै बढ। दुश्मनहरूलाई जहिले पनि जलाइदियो, दुश्मनलाई हेरेको हेरे पार्नुपर्छ, त्यही भएर है। ल अल the best, अनि म सधैँ तिम्रो साथमा छु। Thank you.
मुसीडन भनेर टिकटकतिर यो दिदीलाई त चिन्नुहुन्छ होला नि, यो जोडीलाई पनि चिन्नुहुन्छ होला। म जस्तै घाँटीको नसा फुलाइ फुलाइ कराउने दिदी भन्छु है, म जस्तै लाग्छ घाँटीको नसा, मेरै दिदी जस्तो लाग्छ, घाँटीको नसा फुलाइ फुलाइ बोल्नुहुन्छ दिदी पनि होइन। अनि यो दिदीलाई चाहिँ अहिले कन्ट्रोभर्सीमा तानेको रहेछन्। अब मलाई चाहिँ कहाँनिर चित्त बुझेन भनेपछि समाज के समाज छ्या, म त थुक्दिन मन लाग्छ कि यस्तो समाज छ क्या हाम्रो होइन। जिन्दगी कसैको पास्ट सम्झिन लायकै पास्ट हुन्न। अनि म त अर्को कुरा के रिस उठेको कुरा कहाँ छ भनेपछि यो दिदीको पुरानो घरबारको कुरा रहेछ नि त, बिग्रेर अहिले नयाँ घरबार बनायो यताउता भन्ने कुरा रहेछ नि त। तर समाजले दिदीलाई कहाँनिर गलत देखायो, पुरानो घरबार छोडेर नयाँ घरबारसँग खुसी भइस, पुरानो छोडेर नयाँसँग आइस खुसी भइस, खुसी खोज्दै हिँडिस्, यानदान खोज्दै हिँडिस् भनेर ट्याग पनि लगाएर देखिरहेको दुई चारजनाले होइन। अनि त्यो कुरा गर्दै गर्दा त्यो केटाले तिनवटा बिहा गरेर छ, त्यो कुरा चाहिँ किन उठाएन समाजका मान्छेहरूले हो? त्यो कुरा चाहिँ किन उठाउँदैनौ? कसैको जिन्दगी ओस्ट डिसिसन हुन्छ, फ्यामिलीले फसाउँछ, अनि त्यसपछि लाएर उसले बुझ्ने बेला हुन्छ, त्यसपछि लाएर ऊ लास्टै पीडामा हुन्छ, त्यसपछि त्यहाँबाट निक्लिन खोज्छ, निक्लिन्छ, निक्लेपछि उसले राम्रो बाटो सही बाटो समात्छ, उसले आफ्नो इज्जत सबै कुरा ख्याल गरेर सही बाटो समातेर हिँड्छ, ऊ खुसी हुन्छ। उसले राम्रो गर्दै गएर बेला फेरि समाजले आउँछ तँलाई ज्ञान पेल्न क्या फेरि है। समाज यो ज्ञान पिल्ने समाज होइन नि त, यो साँच्चीको पनि ज्ञान पिल्ने समाज होइन नि, यो राम्रो भलो चाहने समाज हो, भलो चाहने समाज हो कि। कोही व्यक्तिको राम्रो भइरहेछ भनेपछि बिचमा खुड्किला हाल्न आउने उसलाई हुन्छ नि। अब त हुन त अब जिन्दगी भन्ला नि मान्छे, उस दिदीको जिन्दगी खुसी छ, बुढो बुझ्ने छ, यताउता छ, राम्रो छ त के भयो त भन्छ, मान्छे मेन्टली टर्चर हुन्छ क्या, बुझेनौ है। मान्छे मेन्टली टर्चर हुन्छ क्या, बार बार आफ्नो नराम्रो कुरा सामाजिक सञ्जालमा आयो भने मान्छे मेन्टली टर्चर हुन्छ है। उसले हुन्छ नि ऊ जिन्दगीको सबै कुरा भुलेर नयाँ जिन्दगी सुरुवात गरेर उसले सबै पास्टलाई भुलेर हुन्छ नि भुल्ने प्रयास गरेर नयाँ जिन्दगीमा खुसी भइरहेको छ भने उसलाई खुसी हुन दिया हो क्या, बाँच्न दिया हो यार। जिन्दगीमा एउटा केही गल्ती गर्यो भने त्यो गल्तीमा अड्डिएर बसिराख्नु पर्ने हो कि त्यही गल्तीमा झुन्डेर मर्नुपर्ने हो मान्छेहरू भने म त अचम्म लाग्छ क्या। त्यो मान्छे त्यहाँबाट निक्लिएर हुन्छ नि सही बाटो समात्ने मौका त पाउनु पऱ्यो नि त होइन। कि त ऊ गलत भई भई अब एउटा कुरा तिन तिनवटा बिहा गरेको ब्रो यार, तिन तिनवटा बिहे गरेको छ अलरेडी उसले, तिन तिनवटा बिहे गरेको ठाउँमा ऊ गाँजिएर बसेको छ त्यो दिदी, त्यहाँबाट निक्लियो ऊ दिदी 14 वर्षको बेलाको बेला बिहा गरे भन्ने कुरा सुन्दा थिएँ मैले, देखि भरिराख्नु भएको दिदीले। त्यो अन्जान बेलामा उसलाई जबरजस्ती लगाएर घर परिवारले बिहा गराइदिएर अनि अहिले चाहिँ ऊ निक्लिएर जस घर परिवार सबैले हुन्छ नि केटाको पक्षको बुढाबुढी सबै अब हुन्छ सासु ससुरा सबैले एक्सेप्ट गरेर उनीहरू पालिरहेछन्, उनीहरू हेरिरहेछन्, उनीहरू खुसी छन् भनेपछि बाँकी समाजलाई त के साह्रो आफ्नै घरको चामलहरू दिए जस्तो, आफ्नै घरबाट पैसा उठाइदिए जस्तो, आफ्नै घरबाट पैसा दिएर दिदीले बिजनेस गरे जस्तो सबजना कराइरहेको के यहाँ त्यहाँ केही छैन दिदी, केही हार मान्नु पर्दैन, तपाईँले सोच्नु पनि पर्दैन। सामाजिक सञ्जाल यस्तै हो है। तपाईँ जति राम्रो भए पनि कहाँनिर खोट छ भनेर तपाईँको खोट पत्ता लगाएर एउटाले त्यो हुन्छ नि तपाईँको दुश्मन हुन्छ। योमा दुनियाँ भनेको नि समाज भनेको साथीहरू कोही माथि भरोसा गर्न लायक समाज होइन क्या, बुझेन। बाउआमा बाहेक अरू सबैले तिम्रो दुनियाँ प्रगति भएको जल्छ क्या, तिमी अगाडि बढ्यो भने जल्छ, तिम्रो कहाँबाट खुट्टा तान्न सकिन्छ भनेर एक एक पाइला तिम्रो गन्दै बस्छ कि कहाँनिर यसको खुट्टा चिप्लाउन सक्छु भनेर, बुझेन। सो दिदी खुट्टा डगमगाउनु पर्दैन, समाज यस्तै हो भन्दै गर्छ, आज भन्ने समाजले भोलि तारिफ पनि गर्छ। तपाईँ आफ्नो खुट्टा छोड्नु अड्डिनु अड्नु मैले भन्नै पर्दैन फेरि दिदीलाई सम्झाउनु पर्दैन, दिदी यस्तो मान्छे उहाँ यत्रो दुःख हुन्छ नि, त्यस्तो भयानक पास्ट भोगेर पनि आएर अहिले जिन्दगीमा खुसी भएर अहिले छोरो पनि भएको छ। सो आफ्नो घर परिवार हेर्नु, बुढो हेर्नु, दुनियाँ समाज भाँडेमा गयो क्या, समाजले हेर्ने पनि होइन केही पनि होइन है। यस्तै हो समाज भनेको, यस्तै हो है। दुश्मन पनि हुन्छन्, समर्थक पनि हुन्छन् है, राम्रो सोच्ने पनि हुन्छन्, कुभलो सोच्ने पनि हुन्छन्। हामी राम्रो सोच्दैछौँ, राम्रो लाग्यो तपाईँको कुरा, तपाईँको कहानी सुनेर मलाई त झन् हुन्छ नि अरू दिदीहरू पनि स्ट्रङ हुनुभयो होला कमसेकम हुन्छ नि, जो गाँजिएर बस्नुभएको छ उहाँलाई पनि हिम्मत आउँछ होला है। कति हुन्छ नि मर्दाङ्गीको समाज देखाउने भन्ने कुरा पनि हो नि त होइन। सब सही डिसिसन त जसले पनि लाइफमा लिन पाइयो नि त होइन, त्यही पनि गलत ठाउँ सही हुँदा हुँदै अझै उब्लिन खोज्नु र गलत आफूमाथि अन्याय भई भई सही डिसिसन लिनुमा धेरै फरक हुन्छ है। फेरि ज्ञान पेल्न होला आफ्नो डिसिसनको कुरा होला, कहाँ जहाँ सही हुँदा हुँदै गयो मान्छे उम्लिएर दुध उम्ले जस्तै उम्लिएर भाग्न खोज्छ भनेपछि त्यो एउटा कुरा हो। तर हुन्छ नि गलत भइरहेछ भनेपछि त्यहाँबाट उम्किन पाउनुपर्ने चाहिँ सबैको अधिकार हो। सो साथीहरू धेरै जज कोही नबनाऊ होला है, दिदीले आफ्नो डिसिसन लगाएर जिन्दगी चलाउँदै हुनुहुन्छ, चलाउनु दिउँ उहाँलाई है पागलहरू।
सामाजिक सञ्जालमा आफ्नो घरको कुरा कहिले सासू गतिलो छैन, घरि बुढा गतिलो भएन, बहिनीकोमा गएर बस्छ, यस्तो गर्छ उस्तो गर्छ, मलाई नराम्रो व्यवहार गर्छ, ससुरानी ठिक छैन भनेर घरको कुराहरू सबै घरको व्यक्तिहरूलाई नराम्रो बनाएर आफू राम्रो बन्ने एउटा आइमाईले चाहिँ अहिले हाम्रो मुसीडनको लागि चाहिँ एकदमै के हुन्छ नि, उसलाई अहिले परेको जुन कुरामा चाहिँ ऊ एकदम हाँसेर एउटा भिडियो बनाएको थियो कि। अनि त्यो आइमाई चाहिँ कस्तो छ भन्दाखेरि अलिकति आफ्नो त्यो व्यापार घट्यो भने चाहिँ टिकटकमा कन्ट्रोभर्सी ल्याउन खोज्ने जोसँग हुन्छ। पहिला चाहिँ सम्झनासँग चलेको थियो भने अहिले चाहिँ मुसीसँग खोजिराखेको छ न्यु होइन। अनि त्यसपछि ऊ चाहिँ कस्तो छ भन्दाखेरि अरूको दुःखमा रमाउने, अरूलाई कसरी हुन्छ गिराउने खसाल्ने खालको के। अनि म चाहिँ यो कुरामा के भन्छु भन्दा तिमीलाई भनेको है, तिमीले हेर्दैछौ भने तिमीलाई नै भनेको होइन, जुन तिमी आफू गलत छेउ, आफूलाई तिमीलाई बिहोर्न नसकेर तिम्रो बुढाले तिमीलाई छोडिराखेको छ, उसको त विगत नराम्रो थियो, विगतलाई भुलेर अहिले जुन प्रेजेन्टमा रमाइरहेको छ ऊ होइन, उसको त अहिले प्रेजेन्ट राम्रो छ नि त, तर तिम्रो विगत हेर अनि तिम्रो अहिलेको हेर अनि तिम्रो अनि फ्युचर हेर क्या, अरूको नहेर न, आफ्नो हेर क्या, बुझ्यौ कि बुझेनौ? सधैँभरि जिन्दगी यस्तै गरी चल्छ तिम्रो? अनि तिमी यदि ठिक हुन्थ्यौ भने तिम्रो बुढाले पनि तिमीलाई छोड्थेन क्या। तिम्रो बेहोरा हुनु पऱ्यो नि, तिम्रो गतिलो हुनु पऱ्यो नि, तिम्रो बेहोरा मान्छेमा दुई चिजमा एउटा हुनुपर्छ के, दुई चिजमा के बेहोरा गतिलो हुनुपर्छ के रूप रङ राम्रो हुनुपर्छ, बुझ्यौ कि नै? तिमीसँग न बेहोरा गतिलो छ न रूप रङ छ कि तिमीसँग, भनेपछि तिमीलाई बुढाले कसरी झेलेर राखेको रहेछन् होला त त्यति वर्षदेखि, अनि अहिले चाहिँ उसलाई कानमा तेल हाले जस्तो भएको होला कि तिमीसँग छुटेर, बुझ्यौ कि बुझेनौ? तिमी जस्तो मान्छे त कसम यो मैले आजसम्म टिकटक त चलाएँ, कति चलाएँ कति चलाएँ, तर तिमी जस्तो पतन भएको एकदम गिरेको यस्तो घटिया सोच भएको आइमै त मैले देखेकै थिइनँ। अनि दुनियाँलाई नराम्रो भनेर आफै राम्रो बन्न खोज्ने होइन, अनि मुसीलाई अहिले उसको पास्टमा चाहिँ यस्तो भयो उस्तो भन्यो, मलाई चाहिँ घर गरेर खान नसक्ने भनेर यस्तो गर्यो भनेर तिमीले त्यो भनिराख्नु पर्दैन। उसको अहिलेको हेर न, अहिले कति राम्रो छ उसको, जब उसको बुढाले एक्सेप्ट गरेको छ भने तिमीलाई के को टाउको दुखाइ भयो त्यो कुरामा? हो? अनि तिमीले त खुब रिपोस्ट हान्दै बस्यौ त ती भिडियोहरू होइन, मैले नि हेरेको थिएँ, तिमीले रिपोस्ट हानेर बस्यौ। सुन, पास्ट सबैको हुन्छ होइन, पास्टमा कुनै कुनै कुराहरूमा आफूलाई नराम्रो फिल लागिराखेको छ, आफू एकदम डोमेस्टिक भाइलेन्समा परिराखेको छु भन्ने थाहा हुँदा हुँदै त्यो सम्बन्धमा नबसेकै राम्रो, चाहे म होस् चाहे भोलि अर्को मान्छे होस्, सबैको हुन्छ, पास्ट भनेको सबैको हुन्छ। भोलि अहिले राम्रो भएर भोलि फ्युचर राम्रो हुनु पर्यो, सबैभन्दा ठुलो कुरा, बुझ्यौ कि बुझेनौ? तिमीलाई भनेको है, लाज सरम नबाकी आइमै।
जब यो कन्ट्रोभर्सी बारेमा मैले थाहा पाएँ नि, मलाई मेरो साथीहरूले दुई तिनवटा भिडियो पठाउनु भयो, त्यसपछि सम्झनाको भिडियो आयो, त्यसपछि तुलसाको पनि भिडियो देखेँ। अब केही बोलौँ भनेर यसो चेक गर्नुभन्दा अगाडि अलरेडी मेरो फोटोहरू हालिसकेको रहेछ फेक आइडीबाट, जहाँ चाहिँ मुसीको कन्ट्रोभर्सी भइरहेको थियो नि, फेक उसको त्यो पास्टहरूको फोटो राखेर त्यहाँ अलरेडी मेरो पास्ट ब्लास्ट बनाइदिइसकेको रहेछ। नबोल्दै त अलरेडी इन्क्लुड गरिसक्यो, बोल्यो भने झन् ठुलो हुन्छ। र यस्तो खाले कन्ट्रोभर्सी चाहिँ जति धेरैजनाले बोल्यो त्यति धेरै ठुलो हुने हो कि। बेसिक नलेज हुनुपर्ने हो कि। सबैको पास्ट हुन्छ, एउटा घरमा खुसी छैन भने अर्को आफ्नो लाइफ स्टार्ट गर्न मिल्छ। बेसिक नलेज के फैलाउने के है। अनि मुसीडन आफै यति धेरै सक्षम हुनुहुन्छ, I don't think उसलाई कसैको हेल्प चाहिन्छ। सी सो स्ट्रङ, पहिलादेखि हामीले देखिरहेको छ, तर त्यति धेरै नै थाहा छैन। र यो कन्ट्रोभर्सी त झन् थाहा पाउनुभन्दा अगाडि मलाई अलरेडी इन्भल्भ गराइसकेका थिएँ होइन। अनि I think यस्तो खाले कन्ट्रोभर्सीमा चाहिँ लिगली गएको राम्रो, जुन मुसीडन अलरेडी गइसक्यो है। हामी साथी सर्कलहरूमा त कुरा भइ नै रहेको हुन्छ। अनि अब त्यही हो के अब यो बोलेर हल्ला गरेर ठुलो बनाएर कामै छैन के। त्यो मुसीलाई नै हो नि त प्रेसर हुने, मेन्टली प्रेसर हुने होइन। त्यही भएर यो नबोलेकै ठिक लाग्यो कि साथमा त हामी छँदैछौँ नि, अरू के चाहियो होइन र।
यदि कोही पनि मान्छेले आफ्नो पास्टलाई बिर्सेर होइन, उसले एउटा नयाँ लाइफ स्टार्ट गर्छ र ऊ आफ्नो नयाँ लाइफमा चाहिँ एकदमै खुसी छ, उसको फ्यामिलीसँग खुसी छ, ऊ आफै पनि एकदमै आफ्नो लाइफदेखि एकदम खुसी छ भने त्यो बाहेकको बाहिरको मान्छेले उसको इज्जत किन उछाल्नु? मान्छेहरू किन यति धेरै क्रुल हुन्छन्, यति धेरै लाइक किन जजमेन्टल, लाइक कति रिस छ मान्छेलाई, कति रिस, कति डाहा, कति घमण्ड, लाइक कम्पिटिसन this that. अरे बाबा, एट the and भनेको तपाईँको यो भाग्यमा तपाईँले जति लेख्नु भएको छ त्यति नै पाउने हो, न त्योभन्दा बढी न त्योभन्दा कम, होइन? बेकारमा अरूलाई हर्टै गर्न कसरी सक्छन् मान्छेले जस्तो लाग्छ क्या मलाई। मैले चाहिँ यो मुसीडन बहिनीको भिडियो देखेको क्या भर्खरै होइन, म भर्खरै मात्रै देखेको। आज चाहिँ कामसाम सकेर छिटो आएको, नभए अरू बेला चाहिँ भ्याउँदै भ्याउँदै दिनभरि कामै हुन्छ, बेलुका आयो केटाकेटीसँग बस्यो सक्यो। मैले भर्खरै एउटा भिडियो देखेको, त्यो भिडियो हेरेको, त्यसको तल यति धेरै अरू भिडियो रहेछ त्यही बहिनीकै बारेमा। अरे बाबा, उसको पास्टमा ल जेसुकै थियो, ऊ त अहिले छोडेर आइसक्यो, उसको एउटा फ्यामिली छ, बुढा, उसको बुढा उसँग खुसी हुनुहुन्छ, उसको एउटा बच्चा छ, किन घुस्नुपर्ने त्यो बिचमा? अहिले उसको पास्टको भिडियो ल्याएर राखिदिएर कमेन्टभरि फेरि के हो त्यस्तो कमेन्ट? एउटा ह्युम्यानिटी हुनुपर्छ भाइ मान्छेमा। के हो अहिलेको मान्छेहरू किन सोसल मिडिया र भाइरल हुनु मात्रै ठुलो कुरा हो? फेरि जसलाई भाइरल हुनु परेछ टिकटकबाट, उसैले फेरि टिकटकले बनाएको होइन र त्यो भन्ने प्रवचन पनि आइरहेको हुन्छ घरिघरि। किन गर्ने त्यस्तो? कसैलाई तपाईँले राम्रो गर्न सक्नुहुन्न भने नराम्रो पनि नगर्नुहोस् क्या। म चाहिँ कस्तो माया लाग्यो क्या साँच्चै हो त्यो। अहिले आएर ऊ अहिले उसको लाइफमा she is more than happy. हेर्नु न कस्तो खुसी हुनुहुन्छ, आफ्नो तरिकाले व्यापार गरिराख्नु भएको छ। सबैको आफ्नो आफ्नो तरिका हुन्छ व्यापार व्यवसाय गर्ने पनि है। अब त्यसमा पनि कति धेरै तपाईँहरूको कति धेरै कन्ट्रोभर्सी आएको थियो नि त, उहाँले यस्तो भन्यो त्यस्तो भन्यो भनेर। सबैको आफ्नो आफ्नो चोइस हुन्छ र सबैको आफ्नो आफ्नो तरिकाले जिउने अधिकार सबैलाई छ के। ल उहाँ पास्ट लाइफमा उहाँको खुसी नै परिवार थियो अरे होइन, थियो अरे, भए पनि उहाँले उहाँ त्यो लाइफलाई छोडेर अर्को मान्छेसँग जिउँछु भनेर, अर्को मान्छेसँग लाइफ बिताउँछु भनेर चुज गर्नुभयो, त्यसमा के गलत के छ? कस्तो चाहिँ हरेक कुरालाई मान्छेहरूले जजमेन्ट गर्ने। अहिलेको सोसल साइट त हेरिसक्नु पनि छैन क्या, कति धेरै नेगेटिभिटी के।
Past is past. Past नभएको सायद कमै मान्छे हुन्छन् होला। पास्टमा जतिवटा बिहे गरे पनि, जतिवटा बोयफ्रेन्ड बनाए पनि, अहिले के भयो त? जब आफ्नो बिहे गरेर आएको बुढालाई, आफ्नो घर परिवारलाई केही पनि प्रब्लम छैन भने बाहिरका दुनियाँ ऐरे गैरे लत्तु खैरेले जे जे भने पनि टेन्सन लिनु पर्दैन। अनि तपाईँले अरूलाई म यो गरेको थिएँ, यस्तो थियो, उस्तो थियो भनेर उनीहरूलाई किन बताउनु पर्यो? को हो र तिनीहरू? तिनीहरूलाई आफ्नो बारेमा बताउनलाई मन परे बोल्छन्, मन नपरे बोल्दैनन्, मन परे हेर्छन्, मन परे हेर्दैनन् टिकटक, होइन? मतलब नगर्नु। तपाईँले आफ्नो व्यापार गरेर खाइरहनु भएको एकदम खुसी लागेको छ। काम गरेर खाने मान्छेलाई कसैले पनि देखिसहँदैनन् क्या, यस्तै हो।
लाई पनि गरिखान दिने भएनन् क्या। म त के भन्छु भनेपछि हैन, कसैले के तपाईलाई गिराउन खोज्छ, तल पार्न खोज्छ, तपाईको खुट्टा तान्न खोज्छ भनेपछि सम्झिनुस् तपाई धेरै माथि गइसक्नुभयो, तपाई अगाडि बढिसक्नुभयो र तपाई लाइफमा सक्सेसफुल भइसक्नुभयो के। र तिनीहरूलाई तपाईसम्म पुग्न धेरै टाइम लाग्छ अथवा सम्भव नै छैन। त्यो भएर चाहिँ तपाईलाई चाहिँ खसाल्न खोजिरहेका हुन्छन्, तल पार्न खोजिरहेका हुन्छन्। उहाँको चाहिँ पहिले नै एउटा चाहिँ बिहे भइसकेको रहेछ र यो चाहिँ सेकेन्ड म्यारिड रहेछ कि हैन। र पहिला नै सम्बन्ध चाहिँ श्रीमान श्रीमतीको बिचमा चाहिँ मिलेन अथवा के भयो, उहाँहरू छुटिनु भयो र अहिलेको लाइफमा उहाँ धेरै अगाडि हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ कि दुवैजना घर परिवार, उहाँको घर परिवारलाई चाहिँ यो बारेमा केही पनि मतलब छैन भनेपछि तपाईँ हामीले कुरा काटेर नराम्रो भनेर केही पनि हुँदैन कि। हाम्रो समाज कस्तो छ भनेपछि होइन, कुनै छोरी मान्छे होइन एउटा घर परिवारबाट तनाव होइन त्यो टर्चरले गर्दाखेरि चाहिँ ज्यान फाल्यो भने पनि कठै बिचरा किन यस्तो गरेको होला है, नगरेको भए हुन्थ्यो, कस्तो हेला गरेको रहेछ है, मर्न बाध्य नै बनायो, अन्तिममा मरेरै गयो भन्छौ के। अनि अब त्यो सम्बन्धलाई चाहिँ ऊ खुसी छैन, उसँग छुटिएर चाहिँ नयाँ सम्बन्धबाट ऊ चाहिँ खुसी छ होइन, ऊ चाहिँ लाइफमा अगाडि बढेको सम्बन्धलाई लिएर फेरि यो त यस्तै रहेछ उस्तै रहेछ यसरी छुटेकी रहेछ भनेर चाहिँ तपाईँ हामीले नै कुरा काट। अहिलेको सम्बन्धमा खुसी हुनुहुन्छ भनेपछि विगतमा के भयो त्योतिर ध्यान दिने होइन कि अहिले उहाँ खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, उहाँको परिवार एकदमै खुसी छ भनेपछि त्यो नै सबभन्दा ठुलो कुरो हो।